Let us come to you भनेर। यदि तपाईँलाई हाम्रो विज्ञान केन्द्रसम्म आउने फुर्सद छैन भने केही छैन, हामी तपाईँकासम्म आउँछौँ, तपाईँ भए ठाउँमा हामी पुग्छौँ भनेर हाम्रो यो नयाँ नाराका साथ हामी अगाडि आएका छौँ। किनभने हामीले यो समयमा के के गर्यौँ, दुई चारवटा कुरा म यहाँ सुनाउन चाहन्छु। इस्टाब्लिस भएको समयदेखि नै माओवादी जनयुद्ध र विभिन्न किसिमका आन्दोलनहरूले गर्दाखेरि हाम्रो रफ्तार जसरी अगाडि बढाएको थियो त्यो कन्टिन्युटी त्यसले पाउन सकेन र बिचमा 3-4 वर्ष ब्रेक भयो। अनि मान्छेले यो विज्ञान केन्द्र नै बन्द भइसक्यो होला भन्ने हिसाबले त्यो मान्छेको फ्लो स्वात्तै घट्यो र यसलाई फेरि कायम राख्ने, फेरि पुनर्जीवन दिनको लागि भनेर मैले अमेरिकाको नासा, जुन National Aeronautics and Space Administration भन्छ, जसले चाहिँ चन्द्रमामा लगभग 50 वर्ष अगाडि मान्छे पठाएको थियो र अहिलेसम्म अमेरिकालाई अगाडि पुर्याउन अहम रोल गर्ने भनेको त्यही नासा हो। र त्यो नासासित मैले सम्बन्ध स्थापित गरेँ र मैले उनीहरूलाई विश्वास दिलाएँ कि नेपालमा चन्द्रमा भन्ने बित्तिकै हामी अहिले पनि पूजा गर्छौँ, नासा चाहिँ लगभग लगभग 50 वर्ष अगाडि नै चन्द्रमा मान्छे पुगेर त्यहाँका चाहिँ नि रकहरू, त्यहाँका स्याम्पलहरू ल्याएर अध्ययन गरिसक्यो। त्यसैले मैले भने कि तपाईँहरूले मलाई एउटा चन्द्रमाको टुक्रा दिनुहोस् लोनको रूपमा, 2 महिनाको लागि नेपालमा म त्यो डिस्प्ले गर्छु। र मैले के सोचेँ भने यदि अहिलेसम्म नेपालमा चन्द्रमाको टुक्रा कसैले ल्याएको छैन, मेरो साइन्स सेन्टरले ल्यायो भने सबैले ओहो यो साइन्स सेन्टर अझै पनि एक्जिस्ट गर्दो रहेछ, जीवित रहेछ, क्रियाशील रहेछ भन्ने विश्वासका साथ फेरि मान्छेको फ्लो बढ्छ भनेर मैले उहाँहरूलाई कन्भिन्स गरेँ। उहाँहरूले दिनुभयो र हामीले यो राष्ट्रिय सभागृहमा एक महिना र एभरेस्ट साइन्स सेन्टरमा 1 महिना गरेर जम्मा 2 महिना प्रदर्शनीमा राख्यौँ। त्यसपछि त्यसमा 1,65,000 भिजिटरले हेरे त्यो नजिकबाट कस्तो हुँदो रहेछ चन्द्रमाको टुक्रा भनेर। त्यो कुरो चाहिँ नासालाई पनि बडा अचम्म लाग्यो, यत्रो छोटो समयमा यत्रो धेर संसारमा काहीँ पनि मान्छेले हेरेका थिएनन्, ध्यान दिएका थिएनन्। अनि उसले आफ्नो वेबसाइटमा राख्यो जेएससी फिचर्स भनेर, उसले एक पेज नै नासाले हाम्रो बारेमा लेखेको छ, हाम्रो एभरेस्ट साइन्स सेन्टरको बारेमा। त्यसपछि नासाका म्यानेजरले नेपाल भिजिट गर्नुभयो। अनि मैले भारतले, पाकिस्तानले, बङ्गलादेशले आफ्ना विद्यार्थी लगेर नासामा टुर गराएर ट्रेनिङ गराउन सक्छन् भने नेपालले किन त्यो अवसर नपाउने भएर उहाँहरूलाई कुरा राखेँ। उहाँहरूले हुन्छ ल सुरु गरौँ भन्नुभयो। हामीले 4वटा ग्रुप गरेर 100 भन्दा बढी विद्यार्थीहरूलाई नेपालबाट लिएर गएर अमेरिकामा नासामा ट्रेनिङ गराएर फेरि नेपालमा लिएर आयौँ। त्यसपछि अर्को कार्यक्रम मैले यसो सोचेँ कि चन्द्रमा एक्सपायर हुनुभएको, खस्नुभएको 5 वर्ष भइसकेको थियो लगभग। र अनि मैले जिम्दो को छ त चन्द्रमामा पहिलोचोटि पुग्ने भनेपछि उहाँसित जम्मा 2जना मात्रै मान्छे अपोलो 11 चढेर जम्मा 3जना गएको हो, निल आर्मस्ट्रङ, बज एल्ड्रिन र माइकल कोलिन। माइकल कोलिनले चाहिँ चन्द्रमालाई अर्बिटिङ मात्रै गरिराख्नुभयो, रकेटमा त्यो घुमाइ मात्रै राख्नुभयो र 2जना मात्रै ल्यान्डर चढेर मुनमा ल्यान्ड गरेको थियो। अनि जीवित बज एल्ड्रिनसित कन्ट्याक्ट गरेँ र मैले उहाँलाई कन्भिन्स गर्ने कोसिस गरेँ कि तपाईँले स्पेसबाट त नेपाललाई धेरैचोटि निहाल्नु भएको होला, तर नेपालै आएर एकचोटि हेरिदिनुहोस् न, हाम्रा नेपाली पनि तपाईँलाई हेर्न चाहन्छन् भनेपछि उहाँ कन्भिन्स हुनुभयो र उहाँले चाहिँ 1 घन्टा विदेशमा गएर प्रेजेन्टेसन दिएको चाहिँ $75,000 उहाँको चार्ज हो, उहाँको कम्पनीले लिन्छ। अनि मलाई भन्नुभयो कि तेरो कम्पनीले यत्रो चार्ज तिर्न सक्छ तेरो साइन्स सेन्टरले? मैले भने त्यो चार्ज चाहिँ कन्फर्म तिर्न सक्दैन, तर तपाईँले त्यो चार्ज बाबत तिर्नुपर्ने ट्याक्स चाहिँ हामी तिर्दिन्छौँ, ल आउनुहोस् भनेपछि ल हुन्छ भन्नुभयो र अनि हामीले मात्रै ट्याक्स तिर्ने शर्तमा चाहिँ उहाँलाई लिएर आयौँ र उहाँले 5 दिन नेपाल बसाइको क्रममा एकाडेमीमा एउटा प्रेजेन्टेसन, एउटा चाहिँ नि विराटनगरको हाम्रो साइन्स सेन्टरमा, एभरेस्ट साइन्स सेन्टरमा प्रेजेन्टेसन दिनुभयो। त्यसपछि अब केही हामीले काठमाडौँमा कुरा गर्छौँ, पोखरा कुरा गर्छौँ, अर्को ठाउँमा गएर कुरा गर्छौँ, अनि सबैले के भन्छन् भने धेरै जसो मान्छेले खै यो त कता अलिअलि सुने जस्तो मात्रै लाग्छ, राम्रो तपाईँको प्रचार पुगेन है, थाहा भएन है भन्ने कुराहरू। डिसेम्बर 31 तारिकसम्म आजीवन सदस्यता जुन हाम्रो नियमअनुसार 10,000 रुपियाँ पर्दछ, 100 रुपियाँमा मात्रै इस्यु गर्ने, ताकि कम्तीमा पनि 1 लाख विद्यार्थी हामीसित कनेक्ट हुन् नेपाल कुना काप्चाबाट र उनीहरूले के बेनिफिट लिन सक्छन् र उनीहरूको through out the life time हामीले कसरी गाइड गर्न सक्दछौँ उनीहरूलाई, उनीहरूको करियर डेभलपमेन्टको लागि। त्यसको बारेमा हामी सपना मात्रै बाँड्न खोजिरहेका छैनौँ। हामीसित विपना छ र भविष्यलाई यसरी गाइड गर्न सक्ने क्षमता छ र क्षमतावान मान्छेहरूको एउटा टोली छ। त्यस कारणले हामीले त्यो कुरालाई यहाँनिर राख्न खोजेका हौँ र यसमा हाम्रो साइन्स सेन्टर के हो कसो हो मैले यहाँनिर सानो प्रेजेन्टेसन मार्फत देखाउँदैछु।
साइन्स सेन्टर के हो त त्यो कुरो बुझ्नलाई सजिलो होस् भनेर यहाँ साइन्स सेन्टरले जस्तै विभिन्न प्लानेटहरू, स्टार्सहरू, कन्स्टलेसनहरू यसको बारेमा time to time science and space camp गरेर विद्यार्थीहरूलाई त्यहीँ राखेर बसाएर खुवाएर ट्रेनिङ दिन्छ दिउँसो पनि राति पनि। त्यो खालको प्याकेज प्रोग्राम पनि छ र जेनरल भिजिटरले आएर आफैले चलाएर साइन्सहरू सिक्ने सजिलो तरिकाले सिक्ने कुराहरू पनि छ। नेक्स्ट। र विद्यार्थीहरूले रमाइलोको साथसाथै विभिन्न किसिमका आफ्ना कार्यक्रमहरूमा पार्टिसिपेट गर्दछन् साइन्टिफिक तरिकाले। नेक्स्ट। र यहाँ चाहिँ हाम्रो सबै हाम्रा स्टुडेन्ट र स्टाफहरू हो। उहाँ चाहिँ नोबेल लरेट हो, उहाँले नोबेल प्राइज पाउनुभएको मान्छे नेपाल आउनुभएको थियो र त्यसमा चाहिँ एमआरआई जुन मेसिन आविष्कार, त्यो सिस्टम आविष्कार गर्ने मान्छे उहाँ हो। उहाँले त्यो गरे बापत पुरस्कार पाउनु, नोबेल प्राइज पाउनुभएको हो। नेक्स्ट। मुन रक भनेको चाहिँ यो बिचको जुन कालो भाग छ चन्द्रमाको टुक्रा यही हो। र चन्द्रमाको टुक्रा हेरेर के फाइदा भयो त भन्ने कुरा हेर्दाखेरि अब पृथ्वीबाट उल्कापिण्ड झरेर चन्द्रमाको एउटा भाग चाहिँ टुक्रिएर गएर चन्द्रमा बनेको हो र त्यो चन्द्रमा चाहिँ चन्द्रमा भएको रकलाई ल्याएर पृथ्वीमा एनालाइसिस गरिसकेपछि पृथ्वीमा भइरहेको जुन मेयर बसाल्ट भन्ने रक छ त्यो र यो ठ्याक्कै मिल्यो। मिलिसकेपछि यसैको एउटा टुक्रा चाहिँ गएर चन्द्रमा बनेको भन्ने जुन हाइपोथेसिस थियो त्यो चाहिँ कन्फर्म हो रहेछ भन्ने कुरो कन्फर्मेसन भयो योबाट। नेक्स्ट। र अब यो चाहिँ उहाँ चाहिँ हुनुहुन्छ एलिजाबेथ लेब्ल्याङ्क, उहाँ चाहिँ नासाको म्यानेजर हो र उहाँ चाहिँ ओरायन भनेको मिसन टु the Mars, मङ्गल ग्रह जाने मिसनको नाउँ नासाले ओरायन राखेको छ। अपोलो भनेको चन्द्रमासम्म जाने मिसनको नाउँ थियो, त्यस्तै मङ्गल ग्रह जाने मिसनको सेकेन्ड म्यान हो उहाँ। उहाँ चाहिँ हाम्रो निम्तामा पनि नेपाल आउनुभएको थियो। र यो झन्डा भनेको नेपालको राष्ट्रिय झन्डा, मैले उहाँलाई गिफ्ट दिएको थिएँ तर उहाँले फेरि त्यो झन्डालाई स्पेसमा पठाएर ओरायन मङ्गल ग्रह मान्छेलाई लिएर जाने यानको जुन ट्रायल फ्लाइट थियो 2014 को डिसेम्बर 5 तारिकमा, त्यसमा हालेर चाहिँ स्पेसमा पठाउनु भयो र 4.5 घन्टामा पृथ्वीलाई 2 चक्कर लगाएर त्यो ल्यान्ड गरेको थियो। र स्पेस भनेको 100 किलोमिटर माथिबाट स्टार्ट हुन्छ, त्यो भए पनि स्पेस स्टेसन चाहिँ 400 किलोमिटर माथि उड्छ र त्योभन्दा पनि 500 किलोमिटर अझै पछाडि बियोन्ड the space, deep स्पेसमा गएर फर्केको नेपालको झन्डा हो। र अहिलेसम्म नेपालको झन्डा पहिलोचोटि स्पेसमा गएर फर्केको यही नै हो। त्यो हामीले हाम्रो साइन्स म्युजियममा राखेको छौँ। त्यस्तै गरी यो डाइनासोरको हड्डी हामीले अमेरिकाको डाइनासोर म्युजियमसित मागेर ल्याएर हामीले डिस्प्लेमा राखेका छौँ र यो चाहिँ यहाँनिर देखाइराखेको छ यो डाइनासोरको हड्डीहरू नेपाल र उहाँ नेपालको साइन्स सेन्टर भिजिट गर्दै हुनुहुन्छ। त्यो साइन्स सेन्टर भनेकै नेपालको एकमात्र प्रथम विज्ञान केन्द्र हो। नेक्स्ट। र उहाँले दिनुभएको यहाँको प्रेजेन्टेसन र यो साइन्स सेन्टरमा भएको जुन मान्छेहरूको पब्लिकको पार्टिसिपेसनको बारेमा हो। नेक्स्ट। र अब यहाँ मैले के देखाउन खोजिरहेको छु भने हाम्रा यी त भए एक्टिभिटीहरू, तर यसमा कम्प्लिटेड, अन्डर कम्प्लिटेड र प्रपोज कुराहरू छन्, प्रस्तावित कुराहरू छन्, त्यसको अलिकति झलक देखाउन खोज्दैछु। नेक्स्ट। कम्प्लिटेडको भिजिट भइसकेपछि उहाँले भन्नुभयो why not we start one space center here in Nepal भनेर भन्नुभयो कि म चाहिँ नि सपोर्ट गर्छु, टेक्निकली के गर्नुपर्छ सहयोग गर्छु, ल बनायो यसलाई भन्नुभयो। र अब हामीले यसलाई चाहिँ स्पेस सेन्टर, स्पेसमा नेपालको तत्काल जाने सम्भावना छैन, तर जाँदा कस्तो हुन्छ, चन्द्रमा पुग्यो भने कस्तो शरीरले कस्तो फिल गर्दछ, ती सबै कुराको चाहिँ यही भित्र चाहिँ हामीले अब सेट गर्ने भनेर सुरुवात गर्न लागेका छौँ। नेक्स्ट। र यता हाम्रो स्विमिङ पुल र बोटिङ गर्ने ठाउँ छ भने अब स्विमिङ पुलको अधुरो संरचनालाई हामीले मिनी वाटर किङडमको रूपमा इस्टाब्लिस गर्दैछौँ यसपालिदेखि। नेक्स्ट। र यतापट्टि यो शान्तिवनको अहिले एक्जिस्टिङ इन्फ्रास्ट्रक्चर हो। राति यस्तो देखिन्छ, बच्चा बच्चीहरू रमाइलो गर्नलाई त्यहाँ साइन्स सुविधाहरू। नम्बर 1, विशेष कार्यक्रम अनुसार विद्यार्थीहरूलाई दिइने यो आजीवन सदस्यता, लाइफ टाइम मेम्बरसिप, निश्चित समय अवधि 31 डिसेम्बर 2017 भित्र रु 100 तिरी लिइसक्नुपर्नेछ। नम्बर 2, यो सदस्यता लिए बापत सुविधाहरू 2018 जनवरी 1 देखि उपलब्ध गराइनेछ। नम्बर 3, यस आजीवन सदस्यता पाएपछि निम्न अनुसारको सुविधाहरू प्राप्त गर्न सकिनेछ। कमा आजीवन सदस्यले विज्ञान केन्द्र तथा शान्तिवनको जीवनभर जतिपटक आउँदा पनि अनलिमिटेड निशुल्क प्रवेश पाउनेछन्। खमा आजीवन सदस्यले साथमा लिएर आएको एक व्यक्तिलाई 25% छुट दिइनेछ भने सोभन्दा बढी समूहमा 10%ले छुट दिइनेछ।
ग आजीवन सदस्यले मूल प्रवेश शुल्क बाहेक अन्य प्रवेश शुल्क जस्तै 3D cinema 50%, planetarium so 25%, science and space क्याम्पमा 15% र अन्य सुविधाहरूमा 15% छुट पाउनेछ। घमा वार्षिक मुखपत्र, द्वैमासिक र त्रैमासिकको इलेक्ट्रोनिक भर्जन निःशुल्क उपलब्ध गराइनेछ। म वर्षको एकपटक विज्ञान मेलामा लगाउनुका साथै देशका नयाँ संरचना अनुसार स्थानीय तहहरूको साझेदारी खोजी 7वटै प्रदेशमा विज्ञान मेला लगाइनेछ र दुवै किसिमका विज्ञान मेलाहरूमा अनलिमिटेड इन्ट्रिज निःशुल्क प्रवेशको सुविधा दिइनेछ। च यसबाहेकका अन्य कार्यक्रमहरूमा पाउन सकिने सुविधाहरूको बारेमा ESCN एभरेष्ट साइन्स सेन्टर नेपालको वेबसाइट हेरेर तथा प्रत्यक्ष सम्पर्क गरेर बुझ्न सकिनेछ। नोटमा चाहिँ यस्तो फेरि मान्छेले यस्तै फर्म बाँड्दै मेम्बर बनाउँदै ठगी गर्ने भने त्यसलाई कसरी कन्ट्रोल गर्ने भनेर हामीले एउटा बुँदा राखेका छौँ। नोट, तपाईँले 100 रुपैयाँ तिरेर आजीवन सदस्यता लिएको 5 दिनभित्र 120 घन्टाभित्र वेबसाइटमा आफ्नो नाम र डेट अफ बर्थ आउनेछ। यदि 120 घन्टाभित्र नआएमा सिधै ESCN ल्यान्डलाइनमा सम्पर्क गरी आधिकारिकताबारे सोधपुछ गरी निष्कर्षमा पुग्नुहोला। अनाधिकृत व्यक्तिबाट आर्थिक कारोबार भएमा ESCN खबर गर्नुहोला वा नजिकको प्रहरी कार्यालयमा जानकारी दिई अनाधिकृत गतिविधि रोक्न सहयोग गर्नुहुन अनुरोध छ। आजको हामीले।
खास गरी विद्यार्थीवर्गहरूका लागि लक्षित गरेर अलिकति क्याम्पेन गरेरै अगाडि बढ्नुपर्ने मैले देखेँ। त्यसैले यो प्रस्तुति जुन हाम्रो दिलीप सरको प्रस्तुति मैले हेरेँ, अब यो हेरिसकेपछि पटक पटक विराटनगरतिर गइया हुन्छ, त्यहाँ एकपटकमा जानै पर्ने, पुग्नै पर्ने र हेर्नै पर्ने। हामी कहाँको साइन्स विज्ञानमा हामीले के कति किसिमको चाहिँ प्रदर्शनीहरू गरेका छौँ, के कति किसिमको प्रगतिहरू गरेका छौँ, नासासँग पनि एफिलिएसन भएको कुराहरू पनि उहाँहरूले राख्नुभयो र एकपटक हेर्नै पर्ने, पुग्नै पर्ने प्रोजेक्ट रहेछ भन्ने कुरो मेरो मानसपटलमा स्थापित भएको पाएँ। अब रह्यो कुरा सञ्चालकज्यूले के भन्नुभयो, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको हिसाबले यसलाई के कसरी प्रमोट गर्न सकिन्छ भन्ने सन्दर्भको कुरा गर्दा हामी मौद्रिक नीति भनौँ अथवा आर्थिक नीति भनौँ, नेपाल सरकारको बजेट वक्तव्य भनौँ, जे भने पनि हाम्रो लक्ष्य भनेको के हो भने आर्थिक वृद्धि गर्ने हो, गरिबी घटाउने हो, गरिबीको अंश घटाउँदै लैजाने हो, आर्थिक वृद्धि गर्ने हो, रोजगारी सिर्जना गर्ने हो, आम्दानीको स्तर बढाउने हो, पिपुलको लिभिङ स्ट्यान्डर्ड बढाउने हो। यसै सेरोफेरोमा मौद्रिक नीति र अर्थनीति केन्द्रित हुन्छन् र यसैका लागि अनवरत रूपमा लागिराखेका हुन्छन्। र यहाँ जुन चाहिँ नयाँ र अलग क्षेत्र विज्ञान प्रविधि, जति पनि हामी ब्याङ्किङको कुरो गर्छौँ सबै प्रविधिमै छन्। प्रविधिको विकासले नै आजको ब्याङ्किङ यति सजिलो बनाइदिएको छ। तपाईँ एउटा मोबाइल प्रयोग गरेर विभिन्न किसिमका पेमेन्टहरू गर्न सक्नुहुन्छ, घरमै बसेर गर्न सक्नुहुन्छ, इन्टरनेटको युजबाट गर्न सक्नुहुन्छ, तपाईँ एउटा एटिएम कार्ड युज गरेर विभिन्न पेमेन्टहरू गर्न सकिन्छ। त्यसैले यो ब्याङ्किङ क्षेत्रमा प्रयोग भएको तक्निकी पनि विज्ञानकै then हो। त्यसैले विज्ञानको क्षेत्रमा विकास नभइकन अर्थतन्त्रका अरू क्षेत्रहरूको विकास पनि असहज हुन्छ भन्ने कुरो हामी सबैले जानी बुझेकै कुरो हो। र यहाँ हाम्रो दिलीप सरले जुन प्रस्तुत गर्नुभयो र ब्याङ्किङ क्षेत्रबाट अथवा मुलुकको केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कले केही अगुवाई गरिदिनु पर्ने, केही पहल गरिदिनु पर्ने कुराहरू छन् भने वास्तवमा ब्याङ्किङ क्षेत्र वित्तीय बजार भनेको त के हो त भन्दाखेरि उत्पादनशील प्रयोजनका लागि फाइनेन्सिङको एरेन्जमेन्ट गरिदिने हो। लेमेनको भाषामा भन्नु पर्दाखेरि सर्वसाधारणले बुझ्ने भनेको के हो त भन्दा ब्याङ्क भनेको त्यस्तो ठाउँ हो जहाँ हाम्रो चाहिँ अलिकति सञ्चय भएको पैसा राख्न सकिन्छ, आवश्यक परेमा एउटा चाहिँ केही उद्यम गरौँ भन्ने हो भने ऋण पाइन्छ भन्ने एउटा साधारण बोलीचालीको भाषामा हामीले बुझ्ने त्यो हो। त्यसैले अब यो साइन्स विज्ञानको क्षेत्रलाई वित्तीय बजारसँग कसरी लिङ्क गर्न सकिन्छ, यसको विकासमा फाइनेन्सिङको आवश्यकता कस्तो छ र यो फाइनेन्सिङको आवश्यकताको परिपूर्तिका लागि डेप्ट र इक्विटीको कुरा गर्छौँ हामी। हाम्रो आफ्नो पकेटबाट हाल्ने पैसा इक्विटी हो भने ब्याङ्कबाट ऋण लिनु पऱ्यो भने डेप्टको कुरा हुन्छ। त्यसैले यो कस्तो किसिमको कन्स्ट्रेन्टहरू छ यो पक्षमा, यो मामिलामा भनेर एउटा एक सरो अझै अर्को राउन्डमा हामी बसेर हुनसक्छ नेपाल राष्ट्र ब्याङ्कको प्रतिनिधि, ब्याङ्कर्स सङ्घको प्रतिनिधि, विकास ब्याङ्क सङ्घको प्रतिनिधिहरू र आवश्यक भएदेखि अरू सरोकारवाला निकायका प्रतिनिधिहरू समेत बसेर हाम्रा विकासका सम्भावनाहरू यी र यी विकासका सम्भावनाहरूलाई मूर्त रूप दिनको लागि मुलुकको वित्तीय बजारले, वित्तीय प्रणालीले यो भूमिका निर्वाह गर्न सक्छ र यो सहजीकरणको कार्यमा तपाईँहरू जोडिदिनु पर्यो भन्ने किसिमको एउटा सन्देश फैलाउन सकियो भने र त्यसरी अगाडि बढ्न सकियो भने डेफिनेटली एउटा कोअर्डिनेटिभ वेमा सरोकारवाला सबै एक ठाउँमा बसेर अगाडि बढ्दाखेरि पक्कै पनि यो मात्रै होइन, विज्ञानको मात्रै होइन, अरू क्षेत्रको पनि विकास हुन्छ, ब्याङ्कहरूको पनि आफ्नो व्यवसायमा प्रगति हुने अवस्था रहन्छ। र मैले अरू धेरै बोल्न पर्ने कुराहरू मैले वास्तवमा देखिनँ आज, किनभने यो मलाई एकदम बिल्कुल नयाँ क्षेत्र लाग्यो। र केही यसमा हाम्रो दिलीप सरबाट एउटा प्रस्ताव आउनु पर्यो, उहाँहरूलाई कस्तो किसिमको लगानीको आवश्यकता परेको, कति अवधिको लागि हो, long term, mid term, short term, होइन।
राष्ट्र ब्याङ्कले यस्तो क्षेत्रमा लगानी भनेर त्यही हो।
अनि त्यसमा मैले अघि पनि भने डेप्ट र इक्विटीका कुराहरू गरेँ, उहाँहरू इक्विटीको लागि पनि तयार हुनुपर्ने अवस्थाहरू रहन्छ। र अर्को एउटा कुरा के भने भोलि गएर ब्याङ्क वित्तीय संस्थाले लगानी गर्दाखेरि हेर्ने के हो भने रेट अफ रिटर्न के छ, होइन, सामा ब्याज तिर्न सक्ने अवस्थाहरू रहन्छन् कि रहन्न, त्यसबाट इन्कम जेनेरेट हुन्छ कि हुन्न भन्ने कुरोमा ब्याङ्क वित्तीय संस्था बढी आश्वस्त हुन चाहन्छन्। र म अहिले यति भन्दै बिदा हुन चाहन्छु।